Sorry.
र फेरि ग्रिन हाउसको पालो, दिनेश भाटले हान्न खोजेका थिए तर यसलाई ब्लू हाउसले बचाउन सफल भएको छ। ब्लू हाउसका डिफेन्डर विशेष चौधरीले चाहिँ यसलाई डिफेन्सलाई एकदमै बलियो र गराउनु भएको हुनाले विशेष चौधरीको यो बललाई किपर आदित्यले बचाइदिनु भएको छ र यसलाई रोक्न सफल हुनुभएको छ। र यो सबै बल असफल प्रयास गरिदिनु भएको छ। र अब यो फेरि पनि ग्रिन हाउसको पालो र ब्लू हाउसका किपर राम साईले यसलाई चोरिदिन्छ र यसका साथै ग्रिन हाउसले चाहिँ आफ्नो कोल्टामा यो खेलको।
खेल्न पाएको छैन यहाँ।
निकितालाई बोलाऊ।
कस्तो दामी देखिन हेर न।
ए पृथ्वी यहाँ भोलि यहाँ न।
तिमीलाई देखाउँछु।
आज चाहिँ बसाइदियो।
कति भयो पोटा? 8 पैसा। पारेले सर्भिस फोकस गेम।
आउटको सिग्नल देखाएका छन् र यो ग्रिन हाउसले थ्रो इन गर्ने मौका पाएको छ। पारस तिमिल्सेना, पारस तिमिल्सेनाबाट अगाडि गौरव तिमिल्सेना, गौरव तिमिल्सेनाको खुट्टाबाट फेरि पनि अगाडि बढ्छ, तर ब्लू हाउसले यसलाई चाहिँ क्लियर आउट गरिदिएको छ। फेरि पनि पारस तिमिल्सेनाको खुट्टामा बल रहेको छ र यो
ज्ञानेन्द्र।
आउटको सिग्नल देखाएका छन् र यो ग्रिन हाउसले थ्रो इन गर्ने मौका पाएको छ। पारस तिमिल्सेना, पारस तिमिल्सेनाबाट अगाडि गौरव तिमिल्सेना, गौरव तिमिल्सेनाको खुट्टाबाट फेरि पनि अगाडि बढ्छ, तर ब्लू हाउसले यसलाई चाहिँ क्लियर आउट गरिदिएको छ। फेरि पनि पारस तिमिल्सेनाको खुट्टामा बल रहेको छ र यो
ज्ञानेन्द्र।
गर्ने पालो रहेको छ र भुवन कुमार यसलाई थ्रो गर्दैछन्। यो तालीले घरले यो गेमको छुट्टै मजा र आनन्द लिइरहेका छन् हाम्रा दर्शकहरू पनि। यो गणेश बाबाको फुलगाउँमा आजको यो गेम
त्यो देखाउ त, देखाउ देखाउ त्यता।
त कुन हाउस दिएको?
रहेको छ र यो
येल्लो। हामी त येल्लो।
हाम्रा ब्लू हाउसका प्लेयर्स।
ए गोले
यसपछिको म्याच हुनेछ।
भुवन आफ्नै पारामाले पारामाले पछि यस्तो पछि भिडियो बनाउने बेला यसरी फोटो हान्नु है, यसरी मेरो पनि हानिदिनु है यसरी।
आयो पहिला। ओ यसरी यसरी, ल ल ल। अहिले यिनीहरूको हेर्नु, यिनीहरूको हेर्ने गरौँ अनि।
फाट्दे मोटे फाट्दे आइजाऊ।
रोहित पनि खेलिरहेको ग्रिनबाट।
येल्लो देखे
ए अनि
किप्परले बसेका मजा आयो त।
त्यही त, उठ।
उठ हल्का फोटो खिच्दमे उठ नि हल्का जोस त।
चरा हो त्यो।
जाऊ त्यहाँ इब्ब्यौ।
सिटी छप्रे लाल भयो।
पार्वतीको बहिनी यता हेर, तिमीहरूको फोटो खिच्दा यता हेर,
सही भने सिधै
सब यति गोरा आएको छौ।
लास्ट गोरो क्यामेरा छ यो।
यता सारे लगाउनु, सारे लगाउनु, सारे लगाउनु, सारे। ब्लू राम दाई, राम दाई प्लिज भगवान ब्लू जित्जाओस् प्लिज प्लिज गड ब्लू जित्जाओस्, किनकि ग्रिनमा आदि दाई हुनुहुन्छ नि त।
बिलु जित्छ।
उता पनि गोल भएको
थिए। र ग्राउन्डमा ह्यान्ड हुन पुगेको छ र यो बललाई पनि फेरि ब्लू हाउसले अगाडि क्लियर गर्दैछ। र हाम्रो आजका सिनेमाटोग्राफी हाम्रो मनोज साहेबले चाहिँ यो दृश्यलाई चाहिँ आफ्नो क्यामेरामा कैद गर्दै हुनुहुन्छ। एकदमै राम्रो आजका मुख्य रेफ्री, आजका गङ्गा बल्दा बल्दा युवा हाम्रा रमेश खनाल सरले निकै नै राम्रो रेफ्री अम्पायरिङ गरिराख्नु भएको छ। र हाम्रो ब्लू हाउसको गोलकिपर रहेका छन् करण रावल। त्यसै गरी ग्रिन सो
फुटबलको ए
ब्लू हाउसले ह्यान्ड गरेको छ र ग्रिन हाउसले चाहिँ यसलाई
कति राम्रो क्यामेरा
सुटआउट गर्नेछ। र ग्रिन हाउसका स्ट्राइकर आदित्य जनालाको यो सर्ट हामी हेर्न सक्छौँ र यो बल सिधै कर्नरको इसारातिर गएको छ।
खिचेछु सर।
लाइन्सम्यान लोकेन्द्र विष्टले चाहिँ यसलाई कर्नरको इसारा दिनुभएको छ। लोकेन्द्र विष्ट निकै नै अनुभवी र एकदमै राम्रो खेलाडी, एकदमै यस्ता खेलहरू उहाँले धेरै खेलहरूमा चाहिँ आफ्नो कौशलता देखाइसक्नु भएको छ। राम्रो सर्ट थियो यो, एकदमै राम्रो मुभ देखाउनु भएको छ यहाँ हाम्रो किपरले। फेरि पनि ग्रिन हाउसकै पोल्टामा छ यो बल। खेल निकै नै रोमाञ्चक भइरहेको छ र यो सन्देशले राम्रो क्लियरेन्स गरिराखेका थिए तर यहाँ ह्यान्ड बल हुन पुगेको छ र हाम्रो डिफेन्डर ब्लू हाउसका विशेष चौधरीले बललाई अगाडि रोहित बमलाई गएको छ। रोहित बमले अगाडि बढाउन खोजिरहेका थिए तर यो बल फेरि आउट हुन पुगेको छ र यो आउटको इसारा हुन पुगेको छ। ब्लू हाउसको तर्फबाट रोहित बमले बललाई थ्रो गरिरहेका छन् र यो बल अगाडि बढेको छ र हाम्रा ब्लू हाउसको Rishi Chaudhary from Green House has shot a very nice ball and it is in the side of the Blue House, and there is Aditya Neupane. Aditya Neupane has given the ball to his partner and the ball is in the Blue House's court and